राजनीतिक नियुक्तिले गाँजिँदा नेपाल बीमा प्राधिकरणको अवस्था दिनानुदिन कमजोर बन्दै गएको छ। नियामक निकायमै नेतृत्व अस्थिर हुँदा बीमा दावी, क्षतिपूर्ति, अभिकर्ता विवाद र कम्पनी बिमती बीचका उजुरीहरू महिनौदेखि फछ्यौट हुन सकेका छैनन्। प्राधिकरणकै तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामै 416वटा उजुरी अझै विचाराधीन अवस्था रहेको छ। बीमा व्यवसाय विश्वासमा आधारित हुने भएकाले दावी भुक्तानीमा ढिलाइ हुँदा सेवाग्राही मात्र होइन, कर्मचारीहरू समेत गहिरो निराशामा छन्। समस्या झन बढ्नुको कारण सञ्चालक समितिले पूर्णता नपाउनु र बारम्बार नेतृत्व फेरिनु हो। एक वर्षमै 6-7 पटक अध्यक्ष फेरिनु कुनै पनि नियामक संस्थाका लागि सामान्य नभएको बीमा विज्ञहरूको भनाइ छ। विज्ञहरूका अनुसार राजनीतिक हस्तक्षेपका कारण नीति निरन्तरता टुटेको छ र संस्थापक निर्णय प्रक्रिया कमजोर बनेको छ। बीमा ऐनले प्राधिकरणलाई जिल्ला अदालत सरहको अधिकार दिएको भए पनि नेतृत्व अस्थिरताले न्याय सम्पादनमा गम्भीर असर परेको छ। राजनीतिक प्रभावबाट मुक्त, स्थायी र सक्षम नेतृत्व नआएसम्म बीमा प्रणालीप्रतिको विश्वास झन कमजोर हुँदै जाने चेतावनी विज्ञहरूले दिएका छन्।